कृतिमान थापा।
एकचोटि भोइस अफ नेपालमा गएर स्टेजमा गाउने मन छ हैन?
छ। कोरिदेऊ आमा, बाटिदेऊ आमा, फुल पनि लगाइदेऊ।
बुढी कन्या हो तपाईँ?
हो।
यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। तिर्खाले पानी पिउँदै हुनुहुन्छ।
A few moments later.
आज तपाईँ कहाँबाट आउनुभएको?
दुर्दिमाबाट।
अनि तपाईँको शुभ नाम चाहिँ?
कृतिमान थापा। कृतिमान थापा। कृतिमान।
अनि घरै दुर्दिमा भने यहाँ कहाँ हिँड्नुभएको?
यहाँ माथि छविसरकोमा।
छविसरको के पर्छ हौ तपाईँको छविसर चाहिँ?
दाजु।
दाजु?
काकाको छोरा।
ए काकाको छोरा चाहिँ? ए म त दाजु भन्दा त छक्कै परिहालेँ नि।
म चाहिँ दाजु।
ए तपाईँ चाहिँ दाजु?
हजुर।
छविसरको पनि दाजु?
अँ।
ए त्यहीसम्म हिँड्नुभएको?
त्यहाँसम्म हिँडेको।
अनि घर परिवार अनि तपाईँहरूको बालबच्चा कतिजना छ त?
ए अहिले म मात्रै नै छु, त्यहाँ बुहारीहरू छन्।
बुढी कन्या हो तपाईँ?
हो।
ए बुढी कन्या, ए बुढा कन्या हो? अनि बिहे नगर्नु?
खोइ बिहे गर्ने मन चाहिँ छ।
अनि तपाईँले अहिलेसम्म बिहे नै गर्नुभएको छैन?
बिहे त गरेको नि।
गर्नुभएको?
गरेको।
ए बुढी चाहिँ छैन?
छैन।
संसार छोडेर गयो?
अँ।
कि अर्कैसँग गयो?
अर्कैसँग।
खत्तम। अर्कैसँग गयो। ए अनि बालबच्चा?
छोरी छ एकजना।
ए बिहे गरिसके?
सके सके।
सके। अनि चाहिँ त अनि बच्चा बनाएर नि काम रहेन रहेछ खै त, तपाईँलाई नपाल्दो रहेछ त। छोरोले पाल्दैन भन्थ्यो, अहिले छोरीले पनि नपाल्दो रहेछ नि।
हो।
ज्वाइँले कुदाइहाल्छ होइन?
अनि
तपाईँले त गीत गाउनु पनि हुन्छ अरे भनेर सुनेको छु, एउटा गीत मिठो गाइदिनु न त।
ए अँ ल।
खोइ गीत गाउन त्यति आउँदैन।
तपाईँको गीत सुनेर भा के यो त हेर्छ नि त यसो भा केटीहरू पनि अब भा यसो तपाईँको नम्बर भनिदिनु त लु।
मोबाइल नम्बर
कसैले अब तपाईँलाई यसो बिहे गर्न मन लाग्यो भने
अब मलाई त उ त्यो आउँदैन, उही मोबाइलै हेर्नुपर्छ।
लु हेर्नु त मोबाइल।
मोबाइल
खाले साह्रै होला पानीहरू पिउनु। तिर्खाले पानी पिउँदै हुनुहुन्छ। अनि दुर्दिमादेखि हिँड्दै आउनुभएको अरे आज चाहिँ।
हजुर, दुर्दिमादेखि।
अनि भोक पनि लाग्यो अरे। अब बाटोमा केही छैन, जङ्गलै मात्र छ नि त, त्यही भएर अब केही पनि पाउँदैन।
केही
अब यहाँ आइपुग्दाखेरि अलिकति सास चाहिँ आयो, सास आयो, धेरै आयो।
आयो आयो, धेरै धेरै धेरै।
ल पानी पिउनु ल। ल अब कसैले उहाँलाई यसो कन्ट्याक्ट गर्नुहुन्छ भने, बिहे गर्न चाहनुहुन्छ भने चाहिँ उहाँको कन्ट्याक्ट नम्बर रहेको छ, यहाँ मैले तपाईँलाई देखाउँदैछु, स्क्रिनमा देखाउँदैछु। यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला र इच्छुक हुनुहुनेहरूले चाहिँ होइन, बिहे गर्नुहुनेहरूले चाहिँ चट्ट सम्पर्क गर्नुहोला होइन, सम्पर्क गर्नुहोला होइन। अब उहाँले एउटा मिठो श्लोक गाउँदै हुनुहुन्छ,
खै के गाउनु केही आउँदैन अनि के गर्नु त?
लुकाइदिनु त, यहाँ रेकर्ड भइरहेछ।
सहर चियाबारी राम्रो, त्यहीँ परो हाम्रो घर, त्यहीँ परो हाम्रो घर। कति औ छोरी पातली मरी, लैजाने आँट हाम्रो, लै लै लैजाने आँट हाम्रो। कोरिदेऊ आमा, बाटिदेऊ आमा, फुल पनि लगाइदेऊ। कोरिदेऊ आमा, बाटिदेऊ आमा, फुल पनि लगाइदेऊ। म एउटी छोरी निधेर भएँ भनी नदीमा बगाइदेऊ, लै लै नदीमा बगाइदेऊ। ऊ माथिबाट को मान्छे आयो दुरुस्तै राम जस्तो, ऊ माथिबाट को मान्छे आयो दुरुस्तै राम जस्तो। कहाँ र बाढानी झुल्किनु भयो, कहाँ र बाढानी पाल्नु र भयो, झुल्केको घाम जस्तो, लै लै झुल्केको घाम जस्तो। त्यति नै हो, यति।
यति नै हो। आहा, कति मिठो, कति मिठो गीत गाउनु भयो उहाँले चाहिँ होइन, कति मिठो स्वर। उहाँको स्वर भने चाहिँ भोइस अफ नेपालमा गएर गाउने जस्तो रहेछ होइन, एकदम दामी रहेछ। तपाईँहरूले पनि सपोर्ट गर्नु होला। उहाँको चाहिँ एकचोटि चाहना रहेछ भोइस अफ नेपालमा जाने अनि गीत गाउने होइन, उहाँको चाहना रहेछ।
हजुर हजुर।
अब तपाईँहरूले पनि सपोर्ट गर्नु होला होइन, कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला है। अनि एकचोटि भोइस अफ नेपालमा गएर स्टेजमा गाउने मन छ होइन?
छ।
टक्क गएर गाउने मन छ। अब उहाँको जस रहर चाहिँ एकदम पुरा गरिदिनु होला। तपाईँको रहर पनि अब चाँडै पुरा हुन्छ। अनि टक्क गएर सबै मास सबै तपाईँलाई चाहिँ अब देशभर देश विदेशका सबै विश्वका मान्छेहरूले देख्नेछन् होइन। स्वर यति अति राम्रो तपाईँको स्वर है, साह्रै गलियो।
लु, आज साह्रै गलियो, साह्रै गलियो।
ल